ल गाइस फाइनली अब हामी फेरि रिजल्ट दाइ र म फेरि आज चाहिँ फेरि टौडा जाँदैछौँ र रिजल्ट दाइ र मेरो चाहिँ अनुभव हुन्छ, मेरो चाहिँ सेकेन्डचोटि हुन्छ, रिजल्ट दाइको फर्स्ट टाइम होइन हो।
First time.
So result दाइ र म ट्याक्क आज अनुरोध गरेर रिजल्ट दाइले जाउँ भने, सो रिजल्ट दाइ and me same same T shirt देख्नु होला। सो बहुत इन्जोय हुनेछ आज, रमाइलो गर्नेछौँ। सो गाडी हामी अहिले चढिसकेको छौँ, देख्नुहोस् अहिले पुरै खाली छ। एक्साइटेड हुनुहुन्छ?
Yes.
दाइ पनि एक्साइटेड, म पनि एकदम एक्साइटेड। यहाँबाट धरहरा पनि देखिन्छ, यहीँ नजिक छ। ट्याक्क धरहराको यहाँबाट आएर तपाईँहरू यहाँबाट गाडी चढेर मजाले दक्षिणकाली जाने गाडी ट्याक्क टौडामै रोकिदिन्छ है त गाइस। ल गाइस हाम्रो यात्रा सुरु भइसक्यो टौडाको लागि।
Okay guys.
ल गाइस फाइनली हामी अहिले टौडा गेटमै झरिसकेका छौँ। ल गेट चाहिँ यस्तो छ। ल रिजल्ट दाइ चलो। ल गाइस अब हामी सिधै जाने यहाँबाट, आज लास्टै भिड रहेछ। ल गाइस फाइनली अब टिकट काट्दैछौँ हामी। ल गाइस रिजल्ट दाइ र म फाइनली भित्र प्रवेश गरिसकेका छौँ।
आनन्द रहेछ।
ल गाइस फाइनली टिकटको नि ठ्याक्क 30 रुपियाँ एकजनाको, दुईजनाको 60। ल गाइस आज तपाईँलाई भित्रको राउन्डहरू देखाउँछौँ हामी फेरि। रिजल्ट दाइ ल एक्सप्लोर गरिदिउँ है त भित्रको हल्का।
ओके।
ल माछाहरूको लागि यस्तो यस्तो छ है भित्र, आम्मा माछा। ल हेर्नुहोस् गाइस कत्रो ठुलो टाल, आम्मा। अहिले हामी एक राउन्ड लाएर यहाँबाट यसरी सर यताबाट आउनुपर्छ दाइ।
यताबाट जाने होइन, यताबाट यसै जाने होइन।
यताबाट जाने दाइ, कताबाट जाने भन्नुहोस् हो? आउनु यताबाट जाउँ त। ताल आम्मा ल हेर्नुहोस् त, हामी यहाँबाट एक राउन्ड लाएर उहाँबाट यहाँ माछा नि ठुल्ठुलो रिजल्ट दाइ। हेर्नु नि माछा यता हेर्नु नि यहाँ।
घुम्ने ठाउँ सही छ कि होइन?
अनि ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् गाइस कति धेरै माछा, आम्मा। सही छैन है। यसो हेर्दाखेरि त खाइदिउँ खाइदिउँ है लाग्यो समातेर क्या।
खाइरहेको खान दिन्छ भनेर हेर्नु माछालाई दाना के
अनि ए ल ल लिएर आउनु जानु ल,
कति हो? साइकल
हुन्छ ल्याउनु। रिजल्ट दाइ माछाको लागि सामान लिएर आउनुभयो, हाल्नु दाइ।
ल
रिजल्ट दाइले अब माछाको लागि हालिदिनु लाग्नु भएको छ। अरू चाहिँ मजाले खाँदो रहेछ कि यो दाना चाहिँ के को दाना रहेछ, यस्तो यस्तो रहेछ कि।
है
ट्याक्क रिजल्ट दाइ हालिदिनु त। सट्टा आम्मामा। ओ हो साइड दाइ कति धेरै माछा त नि। साइड अलि उता हाल्नु। ल गाइस आम्मा ल हेर्नुहोस् भयो त, अलिकता उता हाल्नु अब यार, उता नि चाहिन्छ जाउँ। कति धेरै हालिदिनु यार। आम्मा ल हेर्नु त गाइस कति धेरै रिजल्ट दाइले भर्खर हालिदियो। के हो होइन उता दाजु आउनु अझै ल ल आम्मा यहाँ धेरै आउँदो रहेछ कि।
सबै यहीँ देख्ने
आम्मा देख्नु गाइस भर्खर रिजल्ट दाइले हालिदिएको धेरै आएको यार झुन्डै। कहाँ जानुभयो? ए कति धेरै आएको है।
के धेरै है,
अनि ल हेर्नुहोस् गाइस अहिले अलिक कम भएको छ, अब फेरि यता यतै आएको छ कि त यहाँ यता आ गरेर आएको छ यतातिर।
सबै आउनु यति धेरै पोको
अनि ल गाइस हेर्नु अझैसम्म यहाँ आइरहेको क्या। ल हेर्नुहोस् पनि हेर्नुहोस् आम्मामा हाँस, ल हेर्नुहोस् हाँस पनि पाइन्छ यहाँ। ल रिजल्ट हेर्नु त हाँस, क्वाक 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 हाँस पनि पाइन्छ है गाइस।
माछा के नाम छैन हाँसले।
त्यो कुन माछा होला है त, नाम के होला यसको? कमेन्ट गर्नु त गाइस कुन माछा हो यो। ल गाइस यहाँ पुरा रेस्टुरेन्टहरू नि छ है, सुविधाहरू ट्याक्क सबै राउन्डतिरै छ, रेस्टुरेन्टहरूको पनि सुविधा छ गाइस यहाँ चाहिँ।
यो ठाउँ चाहिँ एकदम ब्युटिफुल प्लेस, एकदम दामी, एकदम घुम्नलाई। माछाहरू, हाँसहरू, पोखरी छ भएको, यतातिर नेपाल झन्डा पनि भएको है, यस्तो दामी छ गाइस।
अनि
यसरी आउनु होला
ल गाइस भर्खर रिजल्ट दाइले भनेको यस्तो रिभ्यू खतरा दिनुभयो रिजल्ट दाइको पहिलोचोटि, अनि आउनु पनि दामी लाग्यो रिजल्ट दाइले। सो ऊ रिजल्ट दाइ देउता, नागको देउता भनेको त्यो बिचमा छ नि, नागको देउता त्यहाँनिर छ है गाइस। बबाल छ नि दाइ होइन?
एकदम बबाल।
Good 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 good. अब अझै अगाडि पनि जानुपर्छ गाइस, तपाईँलाई अझै अगाडि पनि देखाउँछौँ, झन् रमाइलो हुनेवाला छ एडभेन्चर, हेर्दै गर्नु होला गाइस। हाँस मजाले तैरिरहेछ, कत्रो ठुलो गाइस हेर्नु न आम्मामा। उहाँ हामी उहाँबाट आएको क्या सर, यहाँबाट ऊ त्यहाँ माछा दिएको हामीले सर, हेर्नुहोस् त उहाँसम्म। गाइस यहाँ जति हामी कुना कुना आयो नि, यहाँबाट कुना काप्चोको केही देखिँदैन कि, हामी कहाँबाट आयो थाहै हुँदैन फेरि।
ल ल हेर्नु
अहिले हामी यहाँ दिँदैछौँ, रिजल्ट दाइलाई दिनु लाग्छ, थोरै दिनु त यता हालिदिनु। ओ आयो आयो लगाइदिनु आम्मामा गाइस, ओहो हो सही हो। आम्मामा ल हेर्नु त गाइस कति धेरै माछा। ओ भयो भयो दाइ, भयो दाइ अहिले उता। ल हेर्नु त गाइस आम्मा जहाँ दिए डाँडा त्यहीँ माछा आउँछ गाइस। ल हेर्नुहोस् कस्तो रमाइलो ठाउँ क्या एकदम। पहिला आउँदाखेरि मेरो भ्लग हेर्नु भएको थिएन, एकचोटि आएको थिएँ म, अनि एकजना साथी पनि थियो क्यामेरा पनि, त्यो आज मैले देखेँ त्यो साथीलाई कता गएछ कुन्नि। सो आज रिजल्ट आएर म च्याट्ट जहाँ दाना दियो त्यहीँ माछा आउँछ। अझै छ दाना रिजल्ट दाइको हातमा। अहिले हामी उताको लागि नि बचाइरहेको छौँ। सो उतातिर नि हामी यसो हल्का गर्छौँ।
यस्तो फोटो राम्रो निस्किन्छ नि,
निस्किन्छ नि। आज दिन पनि कति राम्रो छ, फोटो खिच्ने टाइप जस्तै ट्याक्क आनन्द। ल हेर्नु न, अघि झन्डा त्यहाँ देखेको थिएँ, फेरि यता देखाएको छ। म नि हाल्छु त।
तपाईँ हाल्नु न।
ल गाइस हेर्नुहोस् ठाउँहरू, आम्मामामा तालमा हेर्नु न बिचमा ट्याक्क आनन्द। डाँडा काँडा हेर्नु त गाइस, लगाइ म एकछिन माछा हाल्छु हेर्नु है। कता कतै खोले हिँड्दै।
छैन छैन। माछालाई खाना दिइरहनु भएको छ उहाँले, उहाँ भाइले। ओ
यो दामी भइरहेको जहाँले त्यही आउँछ माछा होइन सही हो। यो ठाउँलाई चाहिँ गाइस the house of serpent नि भन्छ, सर्पको घर पनि भन्छ कि यो टौडा लेकलाई चाहिँ। अनि हिस्ट्री पढ्नु भएको छ भने एकचोटि गुगलमा गएर हेर्न सक्नुहुन्छ। एकदम हिस्ट्री यसको धेरै ऊ छ अरे, मान्छे डाँडा काटेर बनाएको यो एउटा चोबार, एउटा तालै बनिदिएको भन्ने चाहिँ सुनेको थिएँ मैले। हेर्नुहोस् न सर कत्रो ठुलो ताल।
ऊ आउनु
ल गाइस यहाँ अहिले माछा छैन है, त्यही पनि ट्राई गरौँ है। हेर्नु न यहाँ पुरै खाली छ, एकचोटि रिजल्ट दाइले हाल्नुहुन्छ माछा आउँछ कि हेरौँ है। ल हाल्नु त। वा कलाको यो तालको कलै त्यस्तो एउटा सर्प घर नि। ल हेर्नुहोस् थोरै आनन्द ताल, एउटा पुरै डाँडा काँडाको बिचमा एउटा ट्याक्क ताल छ क्या यहाँ। चिल गर्दै बस्न मन लाग्छ यहाँ आनन्द है। हावा खाँदै यहाँ आएर बसौँ बसौँ भइरहेको छ, यस्तो आनन्द। ओ के त यस्तो यार अचम्म होइन। ओहो हो यहाँ ठुलो रहेछ त उयो। ओ मुख हेर्नु कत्रो ठुलो छु। हेर गाइज ल यतना पास गाइज, यति नजिक, मेरो यहीँ नजिक छ कि। यो ठाउँमा चाहिँ दाइ वर्ष वर्षमा के आएर यहाँ नाग देवता हो भने त मेन यो ताल होइन, वर्ष वर्षमा आएर यहीँको बासिन्दाहरू के नजिक नजिक किर्तिपुरको मान्छेहरू आएर चाहिँ यहाँ पूजा गर्दो रहेछ अरे कि एकदम।
अच्छा,
धेरै जस्तो यो ठाउँमा नेवारीहरू धेरै रहेछ अरे, नेवारी कास्टहरूको। हेर्नुहोस् करुवाहरू छ।
आज म यो ठाउँमा चाहिँ घुम्न आएको। तपाईँको यो एकदम राम्रो, एकदम ब्युटिफुल प्लेस रहेछ, एकदम राम्रो ठाउँ रहेछ। तपाईँको यहाँ माछाहरू एकदम राम्रो, एकदम राम्रो ठाउँ। तपाईँको चाहिँ यहाँ माछाहरू हेर्ने पाउने, घुम्न मिल्ने यहाँ माछाहरू छ। अहिले म माछाको चाहिँ खाना दिँदै गर्छु।
ल हालिदिनु फेरि। ल हेर्नुहोस् गाइस कति धेरै माछा आउँछ, ल हेर्नुहोस्, देख्नुभयो? सही हो। यहाँ चाहिँ तपाईँको के त वर्षमा भनौँ न यो आर्मीहरूले ट्रेनिङ दिन्छ नि त बोटिङहरूको, आफ्नो त्यो को भर्खर भर्खरको भर्ती भएकोलाई यो यहाँ तालिम दिँदो रहेछ अरे क्या वर्ष वर्षमा चाहिँ बोटिङहरू चाहिँ हुँदो रहेछ, बोटिङहरू पनि।
योभित्र बोटिङ हुन्छ।
के दाइ
यो कति गहिरो छ तपाईँलाई थाहा छ?
यो 5 देखि 10 मिटर, गुगलमै त्यही छ।
10 मिटर छ हो
5 देखि 10 मिटर लेखेको छ कि अब गुगलमा।
यो होइन?
अब
यो पानी चाहिँ अब तपाईँको नयाँ पुरानो फेर्ने छ कि छैन? यो अब हुन्छ नि, अब चेन्ज गर्ने होइन?
खै आफै खै त्यो त थाहा भएन। बेला बेला चाहिँ भित्रबाट पुरै त्यो एउटा ऊ राखिदिएको अरे के मेसिन जस्तो, त्यो होइन अलि त्यसले अब्जर्भ गर्दो रहेछ कि, त्यो फालिदिन्छ अरे कि बाहिर बाहिर जो फोहोरहरू छ नि त्योहरू चाहिँ फालिदिन्छ भन्छ कि अरे यो तालमा चाहिँ।
अच्छा,
यो तालमा के त तपाईँको जति तपाईँको यो छालाहरूको रोगहरू छ नि, यस्तो घमरा समराहरू आउने छालाहरू सम्बन्धी, त्यसलाई यो तालमा एकचोटि डुबेर एकचोटि डुबेपछि यो पानीले हल्का आफूलाई छर्काएपछि यो पुरै निको हुन्छ अरे क्या त्यो रोग।
अरे वाह,
त्यस्तो हो कि यो तालको चाहिँ त्यस्तो छ अरे कि गुगलमा मैले हेरेको थिएँ।
त्यस्तो शक्ति शक्ति, अरे वाह, अरे वाह।
अनि शक्ति अरे कि यो तालको नाग देउता अरे कि यहाँभित्र चाहिँ त्यस्तो हो यहाँभित्र।
हजुर,
आम्मा
पनि यसरी हेर्न आउनु होला, यस्तो ब्युटिफुल प्लेसमा, एकदम राम्रो ठाउँमा यसरी हेर्न आउनु होला, राम्रो ठाउँ।
अनि कसले सोध्नु भएको थियो हामी यस्तो ठाउँमा आउँछौँ भनेर, काठमाडौँ पनि यस्तो ताल थियो भने चाहिँ मैले सोचेको थिइनँ त।
म पहिलोचोटि फर्स्टचोटि आउँदैछु काठमाडौँमा चाहिँ यस्तो ताल छ भन्ने कुरो मैले सुनेको पनि छैन। तर मेरो भाइले चाहिँ गुगलमा सर्च गरेर चाहिँ अब यसरी चाहिँ यो ठाउँमा चाहिँ हामी आउनुमा सफल भयो।
हजुर हो, एकदम। यो त दुईचोटि होला,
हो, दुईचोटि।
दुईचोटि। यो अहिले चाहिँ तपाईँसँग दुईचोटि। ल गाइस, लास्टमा अब यो सकिन लाग्छ, अब लास्टमा यता हालिदिउँ होइन ट्याक्क।
ल गाइस, अहिले मैले यहाँ खाना दिँदैछु फेरि माछालाई।
ल हालिदिनु दाइ। ए यहाँ अच्छा अच्छा दाइ, क ल हेर्नुहोस् गाइस, अहिले माथिबाट भ्यूहरू हेर्नुहोस् न तालको। ओहो हो, ल हेर्नुहोस् गाइस, माथिबाट भ्यू हेर्नुहोस् त, यहाँ झन्डाकोबाट सर कत्रो ठुलो ताल हो। के दाइ? रिजल्ट दाइले यहाँ सुरु गरिसक्यो फेरि, जहाँ देखेँ त्यहीँ सुरु गरिहाल्छन् हाम्रो रिजल्ट दाइले फेरि। बढी खतरा।
टाइम छ नि भाइ यसमा।
खै दाइ म गर्छु, खै कस्तो हुन्छ पुलो हान्ने त त्यहाँ होला नि, कति माथि हो त पुलो हान्ने त है दाइ?
ठुलो भने यहाँ तल होला। उठिनु भयो, म उठिनु भयो।
आनन्द एकचोटि उज्यालो आएन कि यहाँबाट। ए सामान ठाउँ त्यो हो है,
यो त फिर्किँदै।
रुनिन मात्र होला होइन, रुनिन मात्र होला।
यो अब बिचभन्दा अगाडि पुलो भन्नु हुन्थ्यो।
ल गाइस, भ्युज हेर्दै आनन्द पुलो भन्नुहोस्, सिटहरू पनि छ बस्नको लागि आनन्द। ट्याक्क अलिक फुल्ले जस्तो लाग्छ, अलिक फुल्ले जस्तो लाग्छ। सही हो, यही हो ताल हेर्न आएको चाहिँ, ताल साल हेरियो। सो अब चाहिँ हामी यहाँबाट एकछिन हल्का इन्जोय गरेर जान्छ। तपाईँहरूलाई के कसो हुन्छ अहिले फेरि इन्टरटेनमेन्ट भयो भने तपाईँलाई देखाउने छु। ल गाइस, हामी एकछिन यहाँ तालभन्दा माथि यसो उतातिर गएर आउँछौँ, के छ है उतातिर चाहिँ। धेरै पछि आफ्टर कति पछि हामी भ्लगमा फेरि आएको रे
After I
8-9 महिना जस्तो समथिङ होइन।
think 4-5 months.
हो त्यो त हो, 5 मन्थ जति हो। ल गाइस, ल हेर्नुहोस् आम्मा। ल गाइस, यहाँ माथि अलिकति माथि के आएको पुरै पार्किङ यस्तो खेल्नेहरू पनि छ चट्ट, किड्सहरूको लागि एकदम बेस्ट छ यो। ल गाइस, कस्तो लाग्यो यो ताल तपाईँलाई चाहिँ? ट्याक्क धेरै छैन, छोटो मिठो ताल हो, ट्याक्क सर घुमियो अनि मजा आयो। यो सोचेको भन्दा चाहिँ रियलमा आउँदाखेरि चाहिँ एकदम राम्रो छ ठाउँ चाहिँ तालमा चाहिँ। तपाईँको देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा एकदम बवाल ताल छ गाइस। कपाल सपालहरू हुनुभयो भने चाहिँ, जोडी सोडी हुनुभयो भने चाहिँ आएर मजाले यो ठाउँहरू स्पेन्ड गर्न सक्नुहुन्छ आनन्दले। अनि मजाले गाडी साडी सबै सुरुबाट हेर्नु होला भ्लग चाहिँ, गाडी साडीको सबै मैले डिटेल सिटेलहरू दिएको छु। सो ट्याक्क
हेलो गाइस, अब हामी जाँदैछौँ। अब यो ठाउँ हेरेर अब हामी यहाँबाट मुभ हुँदैछौँ। अब नेक्स्ट डेमा फेरि आउने दिनहरूमा फेरि यो ठाउँमा हामी हेर्न आउनेछौँ।
ल गाइस, चौडा चौडा हेऱ्यो, भर्खर रिजल्ट दाइको कुरा नि सुन्नुभयो होला। सो त्यही हो, अब नेक्स्ट टाइम हामी फेरि चौबार जानेछौँ, त्यो चौबारको भ्लग नि आउनेछ। सो अब चाहिँ अहिले चाहिँ हामी लाग्यो। सो पानी नि परिसकेको छ होइन रिजल्टलाई, सो अलिक गाह्रो छ।
यस।
सो ल त्यही हो, ताल साल नि हेऱ्यो, माछा साछा देख्नुभयो होला, चारा हाल्ने बित्तिकै माछा अब जहाँ हाल्दा जहाँ हाले त्यहीँ आउँछ। त्यही हो एउटा प्रमुख एउटा विशेषता भनेको यहाँ अलिक माछा मार्न पाइन्न, स्विमिङ गर्न पाइन्न, किनभने एउटा यो पवित्र स्थल एउटा भएर नि हो। सो त्यही हो गाइस। ल अब फुल डिटेल हामीलाई जति थाहा थियो त्यति रिजल्ट आएर मैले भनिसकेछौँ। सो अरू अब थाहा छैन हामीलाई, यति जति आयो त्यति भने। सो अरूहरू गुगल सोमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ, जानकारी थाहा पाउनुहुन्छ। ल यति भन्दै छोटो मिठो ब्लग यहीँ टुङ्गाउँछौँ हामी। फेरि अर्को ब्लगमा हामी चोबार जानेछौँ। सो त्यो चोबारको ब्लग हेर्न नछुटाउनु होला। हस् त यति भन्दै रिजल्ट दाइ